नमस्कार सम्पूर्ण महानुभावहरूलाई, हजुर सबैलाई मेरो लाइभमा स्वागत छ। सो हजुरको आज पनि दिन सबैको राम्रो बित्यो भन्ने आशा गर्दछु। म सरोज कुमार श्रेष्ठ आज फेरि हजुरको सामु उपस्थित भइसकेको छु एउटा नयाँ टपिक लिएर है त। सो आज भने हाम्रो 10 डेजको लाइभ च्यालेन्जको चाहिँ तेस्रो दिन र आजको टपिक रहेको छ माइन्डसेट सिफ्ट हैन, त्यो चाहिँ अब इम्प्लोइ भर्सेस अन्टरप्रेनर है त। सो मेन भनेको आज हामी चाहिँ हाम्रो अन्टरप्रेनर र भनौँ न कर्मचारी र उद्यमीहरूको सोचाइ कस्तो हुन्छ त भन्ने हिसाबमा नै छलफल गर्छौँ। र अर्को भनेको चाहिँ हामीले बिजनेस गर्ने हो भने हैन, हामीले आफ्नो माइन्डसेटलाई किन चेन्ज गर्नुपर्छ, यो चाहिँ किन इम्पोर्टेन्ट छ भन्ने बारेमा नि कुरा गर्न जाँदैछु है त। सो ढिलो नगरिकन चाहिँ सुरु गरिहालेँ मैले। आजको यो टपिक पनि हजुरहरूको लागि एकदम हेल्पफुल हुनेछ भनेर आशा गर्दछु। हजुरले यसबाट पनि केही न केही चाहिँ लिएर जानुहुन्छ सिक्नुपर्ने कुराहरू भनेर आशा गर्दछु र सुरु गरिहालेँ है त मैले आज। सो अब नर्मली भन्नु पर्दाखेरि म पनि हजुरलाई मैले अगाडि नै भनिरहेको छु होइन, त्यत्रो 10-12 वर्ष काम गरेर आएको मान्छे। सो यो बिजनेसमा जोइन हुनुभन्दा अगाडि मेरो एउटा माइन्डसेट कस्तो थियो भन्दाखेरि, हुन त त्यो सबै कर्मचारीको हुने त्यस्तै रहेछ क्या। भन्नाले हामीले चाहिँ कस्तो भन्दाखेरि क्रिएटिभिटी नहुने रहेछ क्या है। जस्तो अब काम गर्न थालिसकेपछि हामीलाई बसले जे भन्छ, हाम्रो म्यानेजरले जे भन्यो त्यही हिसाबमा मात्र काम गर्ने, त्योभन्दा अगाडि सोच बनाउनु नै मन नलाग्ने, सोच्नु पनि नसक्ने क्या, हाम्रो दिमागै त्यस्तै हुन्छ माइन्डसेट क्या। सो नर्मली ल ठिकै त्यो कुरा छँदैछ। अब हामी आज चाहिँ अहिले भन्ने चाहिँ कर्मचारीको सोच चाहिँ कस्तो हुन्छ त भन्ने हिसाबमा कुरा गर्छौँ। मेन भनेको कुनै पनि कामको कर्मचारी भइसकेपछि उनीहरूले सर्ट टर्म सेक्युरिटीको बारेमा मात्रै हेर्छ क्या। भन्नाले अब काम गरुन्जेल कुनै अफिसमा कुनै अर्गनाइजेसनमा काम गरिरहेको छ भने काम गरुन्जेल चाहिँ मेरो चाहिँ अब महिना महिनामा इन्कम आइहाल्छ, मैले जसरी काम गरेँ भने मलाई प्रब्लम छैन भन्ने हिसाबमा, त्यो हिसाबमा चाहिँ ढुक्क भएर काम गरेर आउँछ। अब बिजनेसमा हजुर के हुन्छ भन्दाखेरि बिजनेस भनेको त प्रफिट एन्ड लसको गेम हुन्छ होइन। कुनै बेलामा तपाईँको भने जस्तो प्रफिट होला, कुनै बेला भने जस्तो प्रफिट नहोला। सो त्यो टाइममा चाहिँ अलिकति त्यही तपाईँको अब फिक्स हुँदैन नि त होइन, किनकि अब कर्मचारीहरूको सोचाइमा चाहिँ त्यही एउटा हुन्छ नि त, स्थिर जागिर होइन, जहिले पनि तपाईँको इन्कम टाइममा ट्याक्क एक एक महिनामा आउने, अनि बोसले भने अनुसार मात्रै काम गर्नुपर्ने, त्योभन्दा बढी हामीले केही कामै गर्नुपर्ने। सो अर्को सोचहरू के हुन्छ भन्दाखेरि कर्मचारीहरूको चाहिँ, कर्मचारीले चाहिँ के गर्छ भन्दाखेरि हामीले गर्ने भनेको चाहिँ आफ्नो समय र परिश्रम दिएर चाहिँ पैसा कमाउने हो है। अनि हामीले चाहिँ हाम्रोभन्दा माथिको बोसहरूले जे भन्छ त्यही हिसाबमा काम गर्ने भएको हिसाबले हाम्रो ग्रोथहरू पनि लिमिटेड हुन्छ क्या, ग्रोथै हुँदैन त्यो कारणले गरेर। अब त्यही हिसाबमा हामी उद्यमीहरूको सोचको बारेमा कुरा गर्नु पर्दाखेरि उनीहरू कस्तो सोच्ने हुन्छ पहिलेदेखि नै, स्वतन्त्रता होइन, अनि त्यसपछि विकास र अवसरमा चाहिँ एकदम ध्यान दिने गर्छ उद्यमीहरूले चाहिँ है, अन्टरप्रेनरहरूले चाहिँ। अनि जहिले पनि एउटा नयाँ कुराहरू, नयाँ स्किलहरू केही सिकौँ भन्ने भावना आउने। र सबैभन्दा इम्पोर्टेन्ट कुरा सोच उद्यमीहरूको सोच के हुन्छ भन्दाखेरि सिस्टम बनाउने क्या, आफू काम नगर्ने तर सिस्टम बनाएर चाहिँ आफूभन्दा मुनि कर्मचारी लगाएर चाहिँ काम गराउने एउटा सोचाइ भएको हुन्छ। अर्को भनेको चाहिँ हाम्रो उद्यमीहरू चाहिँ रिस्क लिन डराउँदैन भन्नाले उनीहरूले चाहिँ के सिकेको हुन्छ भन्दाखेरि असफल भए तापनि गल्तीबाट मान्छेले सिक्दै जाने हो, त्यही हिसाबमा मान्छे चाहिँ सक्सेससम्म पुग्न सक्छ, सफलतासम्म पुग्न सक्छ भन्ने सोच भएको हुन्छ है। त्यस्तै गरेर अब भनौँ, अब यो दुइटाको चाहिँ एउटा दुइटामा फरक के छ त होइन भन्नाले हाम्रो कर्मचारीहरू र अब उद्यमीको थोरै अरू पनि कुरा गरौँ है त। जस्तै अब तलबहरूकै कमाइको कुरा गरौँ, कर्मचारीहरूको कस्तो हुन्छ भन्दाखेरि हरेक वर्ष या हरेक महिना मासिक तलब फिक्स हुन्छ होइन। उद्यमीहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि उनीहरूको कमाइको लिमिटेसनै हुँदैन है। उनीहरूको चाहिँ अब आफ्नो स्किल र सिस्टम, अब उद्यमीहरूले आफूलाई कस्तो एक्सपिरियन्स र स्किल छ र कस्तो सिस्टम बनाएको छ आफ्नो कार्यालयमा चाहिँ कर्मचारीलाई काम गराउनलाई, त्यसमा चाहिँ उनीहरूको इन्कमको डिपेन्डेन्सी त्यसमा हुन्छ है। अब अर्को भनेको चाहिँ के हुन्छ, कर्मचारीहरूले चाहिँ कम्पनीको लागि आफ्नो समयहरू दिएर चाहिँ कम्पनीको उद्यमीहरू जो हुनुहुन्छ उहाँको सपना पुरा गर्नलाई चाहिँ मद्दत गरेको हुन्छ भने उद्यमीहरूले के गर्छ, सबै समय चाहिँ आफूमै आफ्नो सपना पुरा गर्नलाई लाउँछन् है। अनि उनीहरूको काम चाहिँ गर्नलाई चाहिँ के गर्छ भन्दाखेरि सिस्टम तयार गरेर कर्मचारीलाई खटाइदिन्छ।
अब कर्मचारीहरूको अर्को चाहिँ पार्ट के हुन्छ भन्दाखेरि 8देखि लिएर तपाईँको 12-13 घन्टा ओभरटाइम गरेर आफ्नो परिश्रम र समय बेचेर पैसा कमाउँछन् भने उद्यमीले एउटा सिस्टम क्रिएट गरिदिन्छ। त्यस्तैको लागि चाहिँ कर्मचारी टुल्सहरू बनाएर चाहिँ त्यहाँबाट इन्कम जेनेरेट गर्नुपर्छ होइन, प्यासिभ इन्कम। त्यसरी बुझ्दा नि हुन्छ। अर्को फरक के हुन्छ कर्मचारी उद्यमीमा भन्दाखेरि अब कर्मचारीहरूले चाहिँ अब मैले अलिकति के गल्ती गरिहालेँ भने चाहिँ मेरो जागिर जाला, त्यसपछि म चाहिँ अब पैसा कमाउने मेरो बाटो हुँदैन, अब के गर्ने भन्ने कुरा जहिले डर हुन्छ। उद्यमीहरू चाहिँ के गर्छ, अघि मैले माथि भनिसकेको थिएँ पोइन्ट त फेरि निक्लिहालेँ। उद्यमीहरूले चाहिँ के गर्छ भन्दाखेरि यो हाम्रो फेलियरलाई चाहिँ पार्ट सम्झिन्छ क्या, लेसन होइन। ऊ फेल हुन्छ, खस्छ, फेरि उठ्छ अनि अगाडि बढ्छ, त्यस्तो हुने गर्छ। सो मैले पनि आफ्नो ठ्याक्क सिफ्ट गरेपछि हुन्छ नि, आफ्नो यो अनलाइन बिजनेसमा आइसकेपछि मैले पनि धेरै कुराहरू चाहिँ चेन्ज गर्नु पर्थ्यो, माइन्डसेटहरू चाहिँ। किनकि म यहाँ सुरुमा आउँदाखेरि पनि मेरो अब इम्प्लोइ माइन्डसेटै थियो भनौँ न, कसरी के गर्ने, कसरी अगाडि बढ्ने भन्ने थिएन। के अगाडि बढ्न खोज्दाखेरि धेरै अप्ठ्यारो पर्ने। सो त्यसको लागि मैले चाहिँ धेरै कुराहरू अलिकति चेन्ज गर्नु परेको थियो। त्यो कुराहरू म तपाईँसँग सरर अलिकति सेयर पनि गरिदिन्छु है। सबैभन्दा सुरुमा भनेको चाहिँ हामीले सर्ट टर्म सेक्युरिटी हेर्न छोड्नुपर्ने रहेछ। हामीले के हुन्छ भन्दाखेरि सर्ट टर्म सेक्युरिटी र अफिसको स्यालेरी मात्र हेरेर बस्यो भने चाहिँ हामी अर्कै अर्कै हुन्छौँ, अगाडि बढ्न सक्दैनौँ। भन्ने गर्छ नि मान्छेले, salary is a sweet drug भन्छ नि, त्यो हुन नि हो क्या। किनकि हजुरले हरेक महिना ठ्याक्क टाइममा पाउनुहुन्छ, जति हो त्यति पाउनुहुन्छ। तपाईँलाई कम्पनी डुब्ला भन्ने डर भएन, तपाईँलाई यस्तो होला कि डर भएन नि त, पैसा आइरहेको छ भने हिसाब मात्र हो, तपाईँ त्यसै ढुक्क भयो। त त्योभन्दा अगाडि सोच्नै सक्दैन क्या। तपाईँले ल ठिकै छ 50,000 स्यालेरी खाइराख्नु भएको छ भने मैले भोलि गएर 1 लाख 1.5 लाख पनि त खान सक्छु होला नि त, मैले मेरो सोच परिवर्तन गरेँ भने होइन, मैले आफ्नै बिजनेस गरेँ भने भन्ने एउटा सोच चाहिँ राख्नुपर्ने आवश्यक रहेछ। सो त्यही भएर मैले चाहिँ के गरेँ भन्दाखेरि त्यसको लागि चाहिँ तलबको सर्टेन तलब मात्रको कमाइ मात्र छोडेर चाहिँ अलिकति बढी कसरी कमाउन सक्छ भन्ने सोच बनाउन थालेँ है। त्यसपछि अर्को भनेको चाहिँ हामीले डरबाटै सिक्ने हो नि त। अब मलाई चाहिँ यो बिजनेसमा जोइन गर्दाखेरि पनि अब यसमा त इन्भेस्टमेन्ट थोरै छ सानो त होइन, ला यो इन्भेस्टमेन्ट फस्ला कि भन्ने डरले चाहिँ म अड्किनँ। किनकि मलाई चाहिँ के थियो भन्दाखेरि मलाई जिन्दगीमा अब यो मेरो लाइफमा चाहिँ के न के परिवर्तन गर्छु होइन, यसै त लाइफ चल्दैन सधैँभरि भन्ने सोच बनाएर चाहिँ म चाहिँ होइन अगाडि जे पनि गरिहिँड्छु भन्ने हिसाबमा अगाडि बढेको। सो मैले चाहिँ नडराइकन लगानी गरेँ होइन, यसबाट असफल भयो भने ठिकै छ, यसबाट म नयाँ कुरा सिक्छु होला नि भन्ने हिसाबले यसलाई पाठको रूपमा लिएर चाहिँ अगाडि बढे हिसाबमा लगानी गरेँ। सो डरभन्दा अगाडि चाहिँ हिँड्नुपर्छ, डराउनु चाहिँ हुँदैन है। अर्को भनेको चाहिँ जबमा हुँदाखेरि जहिले नि एउटा मात्र के कुरामा फोकस हुन्थ्यो भन्दाखेरि हाम्रो स्यालेरी त फिक्स भइहाल्यो, पोजिसन कहिले बढ्छ होला। अर्को एउटा रमाइलो पार्ट छ क्या, पोजिसन बढेपछि स्यालेरी पनि अलिकति बढ्थ्यो भन्ने हिसाबमा मात्र दिमाग त्यहाँ मात्र जाँदो रहेछ। आफ्नो पर्सनल ग्रोथ, पर्सनल स्किल अलिक डेभलप गरौँ भन्ने खासै जाँदैन रहेछ है। सो म यहाँ चाहिँ अब के सिक्यो भने आइसकेपछि हामीले सिक्नुपर्ने कुरा भनेको चाहिँ मेन भनेको लर्निङ, त्यसपछि अर्निङ हो बिजनेसमा नि। किनकि तपाईँलाई बिजनेसको बारेमा नलेज त हुनु पऱ्यो नि त होइन। सो हामीले यो पोजिसन र लिमिटेड त्यो ठाउँलाई हेर्नुभन्दा पनि पहिला सुरुमा अब नयाँ बिजनेस के जोइन गर्दै हुनुहुन्छ, आफूले गर्दै हुनुहुन्छ भने पनि त्यसको लागि चाहिने स्किलहरू मैले सिक्नुपर्छ र मैले आफूले आफूलाई चाहिँ त्यही ढाँचामा ढाल्नुपर्छ है, त्यही ग्रोथ चाहिँ त्यसमा ध्यान दिनुपर्छ भन्ने हिसाबमा अगाडि बढेर सोचेँ। त्यसरी पनि अगाडि बढेको म है। त्यसरी पनि गर्न सक्नुहुन्छ हजुरले पनि। अर्को भनेको चाहिँ हजुरले अब भनौँ न जबमा त जहिले के हुने भयो, स्यालेरीवाला भइहाल्यो। अब अर्को हामी चाहिँ अन्टरप्रेनर भइसकेपछि अनि स्पेसली अब तपाईँको डिजिटल बिजनेसहरू छ भने प्यासिभ इन्कम दिने सिस्टम कसरी बनाउने भन्नेतिर पनि दिमाग लाउनु पर्ने रहेछ क्या। अब हाम्रो अहिलेको यो अनलाइन बिजनेसमा त हजुरको अटोमेसन सिस्टम छ होइन, त्यसले नै पछाडि मजाले काम गरिदिन्छ। सो हामीले त केही पनि गर्नु पर्दैन, प्यासिभ इन्कम मजाले जेनेरेट हुन्छ। सो अर्को भनेको चाहिँ हामीले समय र परिश्रम मात्र दिएर होइन कि होइन, वर्क स्मार्टर not harder भन्छ नि, त्यतातिर फोकस गरेर पनि अगाडि बढ्नुपर्छ। मैले पनि त्यही सोच बनाएर अगाडि बढेको है। अब अर्को भनेको चाहिँ हामीले एउटा सोचाइ के परिवर्तन गर्नुपर्छ भन्दाखेरि धेरै मान्छेहरू हुन्छ 30 वर्ष 40 वर्ष जब गरिरहेको हुन्छ है, तपाईँको 8 घन्टा 10 घन्टा 12 घन्टा काम गरिरहेको हुन्छ। त्यतिखेर उनीहरूको दिमागमा के हुँदैन भन्दाखेरि मेरो सपना के हो त, खासमा मैले चाहिँ फ्युचरको लागि सोचेको छु त भन्ने कुरा उनीहरूलाई आफैलाई थाहा भइरहेको हुँदैन। त्यो कुरा मलाई पनि थाहा भइरहेको थिएन।
मैले मेरो जब नछोड्ने बेलासम्म। त्यही भएर चाहिँ अब चाहिँ आफ्नो परिवारको लागि र मैले मेरो सपना चाहिँ पुरा गर्नुपर्छ। त्यसको लागि चाहिँ मैले के गर्नु पर्दो रहेछ त? त्यसको लागि अभियसली पैसा कमाउनु पर्छ, होइन? पैसा कमाउनु पर्यो, तपाईँको पछिको लागि सेक्युरिटी जेनेरेट गर्नु पर्यो, आफूले निर्माण गर्नु पर्यो। हो, त्यही हिसाबले सबभन्दा सुरुमा तपाईँले चाहिँ आफ्नो परिवार र आफ्नो भविष्य कसरी बनाउने भन्नेतिर सोच्नु पर्यो। त्यो स्यालेरी मात्रै मेन्टेन कसरी गर्ने भन्दा पनि त्यो सोच पनि बनाएर अगाडि बढेको। सो मैले माइन्ड चेन्ज यसरी गरेको थिएँ। अब तपाईँलाई अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ अब बिजनेसमा सफलता पाउनलाई या तपाईँले चाहिँ अब बिजनेस गर्नुहुन्छ भने तपाईँले त्यो आफ्नो इम्प्लोइ माइन्डसेटलाई चाहिँ किन चेन्ज गर्न आवश्यक छ त भन्ने कुरामा सानो कुरा गर्दैछु त। अब मेन भनेको हजुर के हुन्छ भन्दाखेरि हजुरलाई मेन भनेको तपाईँको माइन्डसेट नै सक्सेसको आधार हो है। तपाईँको सोच परिवर्तन भयो भने मात्र तपाईँको बानी परिवर्तन हुन्छ नि त। अनि जब तपाईँको बानी परिवर्तन हुन्छ तब मात्र तपाईँले चाहिँ रिजल्ट पाउन सुरु गर्नुहुन्छ। त्यही भएर सबैभन्दा ठुलो तपाईँको लगानी इन्भेस्टमेन्ट भनेकै माइन्डसेट हो। त्यही भएर तपाईँले माइन्डसेट परिवर्तन गर्नुहोस्, तपाईँको अभियसली सक्सेसतिर तपाईँ मुभ हुनुहुन्छ। अब यति भन्दै चाहिँ अरू के भन्न चाहन्छु भन्दाखेरि पख्नु कोही जोडिनु भएको छ एकचोटि त्यो पनि हेरिहालौँ हजुर। ओके, सो हाम्रो अहिले चाहिँ विकासजी जोड्नु भएको रहेछ। Hello Sarojji, watching live from New York City भन्नुभएको छ। Thank you so much Vikasji हजुरलाई है। Thank you so much for tuning in. हजुरले टाइम मिलाएर समय मिलाएर चाहिँ छिरिदिनु भएकोमा। त्यस्तै गरेर हाम्रो शशि लिम्बू जी हुनुहुन्छ, hi bye watching from New York भन्नुभएको छ। Thank you so much Shashi, thank you so much है हजुरले समय मिलाइदिनु भएकोमा। सो यति भनेर चाहिँ म अब के भन्न चाहन्छु भन्दाखेरि साथीहरू प्रायः कस्तो भन्दाखेरि सोच बदल्ने मात्र होइन, जीवन नै बदल्नु पऱ्यो नि त। सो पहिला सुरुमा जीवन बदल्नलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, सोच चाहिँ बदल्नै पर्छ है। हामीले आफ्नो माइन्डसेट परिवर्तन नगरेसम्म चाहिँ इन्कम, फ्रिडम र लाइफस्टाइल जुन धेरै मान्छेहरूको सोच हुन्छ त्यो परिवर्तन कहिले पनि हुँदैन। सो हजुरहरूलाई आफ्नो जीवन परिवर्तन ल्याउनु छ है, म गर्छु जस्तो तपाईँलाई केही फिलिङ आउँछ भने चाहिँ हजुरले कमेन्टमा इन्फो भनेर लेख्नु पनि सक्नुहुन्छ। त्यस्तो भयो भने म हजुरलाई चाहिँ पर्सनल आएर इन्फर्मेसन पनि छोडिदिन सक्छु, नभए हजुरले डाइरेक्ट मलाई मेसेज पनि गर्न सक्नुहुन्छ है त। अब बाँकी भनेको चाहिँ अब हजुरकै निर्णय हो होइन। सुरक्षित तर सीमित जीवनमा रोज्ने हो कि स्वतन्त्र अनि लिमिटलेस जीवन रोज्ने भन्ने कुरा चाहिँ। सो यति भन्दै चाहिँ म आजको टपिक चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। अहिले जति जति जोडिदिनु भयो हजुरहरू सबैलाई म मनैदेखि धन्यवाद भन्न चाहन्छु होइन। र पछि गएर मेरो लाइभ रिप्ले जसले हेरिदिनुहुन्छ उहाँहरूलाई पनि अहिलेदेखि नै धन्यवाद भनेर चाहिँ बिदा माग्न चाहन्छु। भोलि फेरि भेट्ने नै छु। हजुरहरू जतै कतैबाट हुनुहुन्छ हजुरलाई हजुरको दिन शुभ रहोस् र हजुर नेपालबाट हुनुहुन्छ चाहिँ हजुरलाई शुभरात्रि भन्दै बिदा माग्न चाहन्छु। धन्यवाद।